मध्यवर्ती निकुञ्ज क्षेत्र खारेज गर्ने सम्बन्धमा जिल्ला मकवानपुर हेटौँडा उपमहानगरपालिका 12, 13, 14 मनहरी गाउँपालिकाको वडा नम्बर 1 देखि 9 वडाहरू पर्सा राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रले गर्दा यस वडाहरूको जनतालाई परेको समस्या पूर्वाधार विकास गर्नका लागि अति कठिनाइ भएको हुँदा राज्यबाट पाउने सेवा सुविधाहरूमा बाधा अडचना भएको र यस क्षेत्रमा विगत 2011 सालदेखि जनताहरू दलित, भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बस्ती रूपमा बसोबास गर्दै आएका र पुस्तौँ पुस्ता बितिसक्दा पनि जग्गा जमिन नापजाँच गर्न नसकिरहेको अवस्था र मध्यवर्ती निकुञ्ज क्षेत्रले गर्दा कुनै पनि कल कारखाना स्थापना गर्न नसकेको हुँदा यो मध्यवर्ती क्षेत्र खारेज गर्नको निम्ति यसै क्षेत्रका सबै स्थानीयबाट हस्ताक्षर सङ्कलन गरी सङ्घीय सभासद र प्रदेश सभासद, पालिका प्रमुखलाई बुझाउने र राजनीतिक दलहरूलाई पहिलो चरणको ध्यान आकर्षण पत्र सहित कार्यक्रम गरिने, यस पश्चात पनि नेपाल सरकारले व्यवस्था गरेमा चरणबद्ध ढङ्गले सडक आन्दोलन गर्ने र जनताको स्वयंले निर्णायक लडाइँ लड्ने भनी यसै पत्रकार सम्मेलन मार्फत सबै निकायहरूलाई जानकारी गराउँदछु। हस्, धन्यवाद।
जुन आज हाम्रो यो चाहिँ मध्यवर्ती क्षेत्र, हाम्रो यो 12, 13, 14मा हाम्रो यो मध्यवर्ती क्षेत्र घोषणा गरेको छ। त्यसले गर्दाखेरि हाम्रो पूर्वाधार विकासमा पूर्वाधार हामीले के गर्नु पर्यो भने धेरै हामीलाई कठिनाइ छ। धेरै ठाउँमा हामीले जानुपर्ने, पूर्वाधारको कुराहरूमा उहाँहरूले चाहिँ एकदमै बाधा अडचन हामीलाई हुने, त्यसले गर्दाखेरि हामीले आम जनतालाई एकदमै समस्या हामीले भोगिरहेको छौँ। त्यो समस्या चाहिँ कसरी हामीले निराकरण गर्ने, त्यो निराकरण चाहिँ हामीले कुन तरिकाबाट चाहिँ हामीले त्यो समस्याबाट हामी चाहिँ पार हुन्छौँ, त्यसको लागि चाहिँ हामीले चाहिँ यो मध्यवर्ती मुख्य हाम्रो विषय भनेको मध्यवर्ती क्षेत्र हो। त्यो मध्यवर्ती क्षेत्र नहटाएसम्म हामीलाई कुनै पूर्वाधार गर्नलाई पनि धेरै अप्ठ्यारो हुने, कुनै विकासको कार्यक्रमहरू लग्नु पऱ्यो भने उहाँहरूले अवरोध गर्ने, त्यसलाई चाहिँ हामी सबै हाम्रो जनताहरू सबै मिलेर हामी 12, 13, 14का सम्पूर्ण आम नागरिक मिलेर त्यसलाई चाहिँ हामीलाई चिर्न आवश्यक छ। त्यो हाम्रो समस्या चाहिँ त्यो समस्या चाहिँ चिर्नको लागि हामी चाहिँ एकताबद्ध भएर कुनै पनि पार्टी अझ कुनै पनि टिम नभएर हामी सबै हाम्रो 12, 13, 14का जनताहरू एकताबद्ध रूपमा भएर यो जुन सङ्घर्ष कार्यक्रममा चाहिँ यो हस्ताक्षर अभियानदेखि सुरुवात हाम्रो हस्ताक्षर अभियान छ, त्यसपछि हाम्रो सङ्घर्षका कार्यक्रमहरू अझै बढ्छ होला, हामी बढ्ने चरणमा छौँ। त्यसमा चाहिँ सम्पूर्ण आम हाम्रो चाहिँ जनताहरूले हामीलाई साथ दिनुहुनेछ भन्ने हामी आशा लिएको छौँ। पक्कै पनि हाम्रो क्षेत्रको विकासको लागि, हाम्रो क्षेत्रमा कुनै पनि कल कारखाना निर्माणको लागि, पूर्वाधार विकासहरू राम्रो हुनको लागि हामी सबै एकताबद्ध भएर जाउँ भन्दै म यो आजको यो हस्ताक्षर सङ्कलन अभियान एकदमै सफलतापूर्वक यसले चाहिँ सफलतापूर्वक सम्पन्न हुनेछ र फेरि हामी आउने दिनहरूमा हामी यस्तै सङ्घर्षका कार्यक्रमहरू अगाडि बढ्दै लिएर जानको लागि हामी सबै एकताबद्ध हुनेछौँ भन्ने आशा लिएर म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु।
क्षेत्र विगत 2051 सालदेखि बिस्तारै अशोक तालबाट यो क्षेत्रमा बसिएको थिएँ। त्यो अवस्थामा भनेको थिएँ कि पार्क्स एन्ड पिपुल्स भन्ने एउटा संस्थालाई अगाडि बढाएर मध्यवर्ती क्षेत्र घोषणा गर्दाखेरि हामीले पाउने सेवा सुविधा के हो भनेर हामीले जुन सोधपुछ गरेको थिएँ। यो क्षेत्रमा शिक्षा, सडक, विद्युत र खानेपानी समेतको व्यवस्था गर्छु भनेर चाहिँ जुन कसौको तालबाट बसेको थिएँ, आज आएर यो मध्यवर्ती क्षेत्रले गरेको मैले केही पनि देखेन। र जुन 2011 सालदेखि बसोबास गर्दै आइरहेका जनताहरू छन्, 2032 सालसम्म नेपाल सरकारका नियमअनुसार मालपोत चुक्ता गर्दै आएका जनताहरू अमेरपानी, च्यानगैरी, सिम्पानी, सिरानटोल, गोठदामार जस्ता जनताहरूले आजसम्म चाहिँ त्यो लाल पूर्जा प्राप्त भएको छैन। त्यसको लागि साह्रै नै त्यस क्षेत्रको जनताहरू चाहिँ पीडित छ। र अहिले मध्यवर्तीले गर्दा नेपाल सरकारले भन्छन् अव्यवस्थित सुकुम्बासी दलितहरूलाई आफू आफूले भोगचलन गर्दै आएका जग्गाहरू नापजाँच गरेर दिने भन्ने कुरो चाहिँ जुन अवधारणा ल्याएका थिए, आज आएर जुन यस पदपोखरीका र अहिले हालको चाहिँ 12, 13, 14 को जनताहरूको जग्गा नापजाँच गर्नु पाउँदैन भनेर राष्ट्रिय भूमि आयोगमा चाहिँ मध्यवर्तीले निकुञ्जबाट चाहिँ पत्राचार गरेको भन्ने आएपछि यो क्षेत्रका बसोबास गरेका जनताहरूलाई जग्गा नापजाँच गर्नुबाट बन्देज गरेको छ। त्यस कारणले गर्दाखेरि यो छिटोभन्दा छिटो पहल कदमी गरेर नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश, स्थानीय तह र यस क्षेत्रका विभिन्न पार्टीका साथीहरू एकबद्ध भएर, राजनीतिक दलका साथीहरू एकबद्ध भएर यो जग्गाहरू चाहिँ भोगचलन गर्दै आएको जग्गाहरू चाहिँ नापजाँच गर्न लागि पहल गर्नुपर्छ र विकास निर्माणमा पनि अवरोध गरिरहेछ। नेपाल सरकारबाट जुन योजना दिन्छ, स्थानीय सामग्रीहरू हामीलाई उठाउन दिँदैन। जुन बाटो बनाउनु पर्यो, भौतिक निर्माण कार्यहरू गर्नु पर्यो, त्यसका लागि चाहिँ तपाईँको निकुञ्जले बाधा अर्जन गरेको छ।
यो हाम्रो वन मन्त्रालय अन्तर्गत गरेर गर्न नसक्ने भन्ने कुरा त त्यतिखेर हामी डेलिगेसन जाँदाखेरि महेश आचार्यज्यू हुनुहुन्थ्यो वनमन्त्री, त्यतिखेर त्यस्तो जवाफ आयो। अहिले यहाँका बासिन्दाहरू अव्यवस्थित बसोबास र भूमिहीन सुकुम्बासीहरूको लागि जुन जग्गा दर्ता गर्नुपर्ने 32 सालको नापीमा छुट भएका जग्गाहरू अहिले नापी गर्न नमिल्ने भन्ने किसिमको एउटा सर्कुलर आउँदाखेरि मानवीय हिसाबले पनि एउटा मानव बस्तीमाथि एउटा धावा बोलेको जस्तो एउटा हुन देखिन्छ र विकास निर्माणका कार्यहरूमा पनि धेरै अवरोधहरू, उद्योग कल कारखाना र विभिन्न किसिमका यहाँका पूर्वाधार विकास योजनाहरूमा पनि यसले अवरोधहरू गरिरहेको र एकतर्फी रूपमा उहाँहरूले आफ्नो किसिमको नियम, आफ्नो किसिमको कानुनलाई परिचालन गर्ने र पार्क र पिपुलको बिचमा विन विन सिचुएसनमा कसरी हामी अगाडि बढ्ने भन्ने विषयमा उहाँहरूको त्यति मनसाय नदेखिएको हुँदा यो भूमिहीन सुकुम्बासी अव्यवस्थित बस्ती संघर्ष समितिले जुन यो हस्ताक्षर अभियान मार्फत हाम्रा माननीयज्यूहरूले पनि बेला बेलामा यस विषयमा कुराहरू उठाउनु भएको छ, हामीले सुनेको छौँ सबैजनाले। हाम्रो माननीयज्यूहरूले संसदमा उठाएका आवाजहरूले पनि बुलन्द हुँदाखेरि पनि नभएकोले यो पक्कै पनि यो हस्ताक्षर अभियानले उहाँहरूको जुन यो नीति निर्माण तहमा बसेका जुन यो भएको यो नीति निर्माण यो भएको यो कानुनलाई कसरी कार्यान्वयन सहज रूपमा हुने गरी कार्यान्वयन गराउने भन्ने विषयमा उहाँहरूको लागि पनि बल पुग्ने र सम्पूर्ण यहाँ पीडित सम्पूर्ण गाउँ बस्तीमा बस्नुभएका सम्पूर्ण बसोबास गर्नेहरूको लागि पनि एउटा राम्रो नीति निर्माण भएर आओस् भन्नको लागि पनि यो हस्ताक्षर अभियानले अवश्य पनि यसलाई सहयोग पुग्नेछ।
के अरे यो विषयमा चासो लिने व्यक्तिहरूको लागि मात्रै होइन कि आम जनताको लागि नै समस्याको विषय हो। त्यसले गर्दाखेरि यो कुरा राम्रो कुरामा चाहिँ हामी सबैजनाले सधैँभरि चाहिँ साथ दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि जति पनि अहिले यहाँको बासिन्दाहरूले चाहिँ बेहोर्नु परेको दुःख समस्यालाई चाहिँ यो कार्यक्रमले चाहिँ अझ सहज हुनेछ, राम्रो हुनेछ भन्ने कुराहरूलाई चाहिँ जोड्न चाहन्छु। हुन त फेरि अब सबै के अरे अतिथिगणहरूले चाहिँ यही कुराको विषय चाहिँ सबै राखिसक्नु भएको छ। त्यसले गर्दाखेरि मैले यसमा लामो कुरा राखिरहनुपर्छ जस्तो चाहिँ लाग्दैन। जे होस्, यहाँ भएको बासिन्दा अथवा जनताहरूलाई चाहिँ सहज वातावरण हुन पर्यो होइन, पाउनुपर्ने सेवा सुविधाहरूमा चाहिँ अप्ठ्यारो हुनु भएन। त्यसले गर्दाखेरि यो अभियान जसले चलाइराख्नु भएको छ, जो जो लागिरहनु भएको छ, यो कार्यक्रम चाहिँ एकदम सफलतापूर्वक चाहिँ सम्पन्न होस् र अबको दिनमा चाहिँ सबैजना लाग्नुपर्छ। यो समस्या भनेको केही व्यक्तिहरूको लागि मात्रै होइन कि आम जनताको अथवा 12, 13, 14देखि लगाएर अरू वडालाई पनि असर पर्ने भएको कारणले गर्दाखेरि सबैजनाले चाहिँ यस्तो विषयहरूमा चाहिँ चासो लिनुपर्छ।
कुराहरू छ। आज जे जति हामीले चाहिँ आज हामी जे जति अगाडि बढिरहेका छौँ, यो सबै यो सडक बाटो जम्मै के अरे विकासको क्षेत्रमा हामीले विकासको क्षेत्र गरिरहँदाखेरि आज पूर्वाधार पूर्वाधार विकासहरू, भौतिक पूर्वाधार विकासहरू चाहिँ हामीले गरिरहँदाखेरि र हामीले गर्नुपर्ने, हामीले वडाले गर्नुपर्ने र हामीले हाम्रो नगरले गर्नुपर्ने कामहरूमा चाहिँ हामीले जुन गर्दै आउँदाखेरि चाहिँ जुन अहिले यो राष्ट्रिय निकुञ्जको कारणले गरेर आज हामीले विकास गर्ने क्रममा चाहिँ हामीले विकास गर्ने ठाउँहरू पाइरहेका छैनौँ। किनभने आज हामीले चाहेको चाहिँ यो होइन, आज जनताले चाहेको चाहिँ किनभने आज उहाँहरू 11 सालदेखिको यो ठाउँमा उपभोग गरेर बसिरहनु भएको छ। 12, 13, 14, 11 सालदेखिको उपभोग गरेर बसिरहनु भएको छ। आज उहाँहरूले चाहिँ आज आफूले उपभोग गरेको ठाउँ चाहिँ आफूले चाहिँ मैले उपभोग गर्ने मेरो नाममा आउन को लागि चाहिँ उहाँहरूले यति सङ्घर्ष गरिरहनु भएको छ। किन मैले त्यो आफ्नो आफूले गरेको उपभोग गरेको ठाउँ आज यतिका वर्षसम्म म उपभोग गर्दाखेरि मैले चाहिँ किन नपाउने भनेर उहाँहरूको ठुलो भिजनहरू छ। त्यस भिजनमा चाहिँ हामीहरूलाई जति हामीहरू चाहिँ आज चुनावमा अब आउँदैछ, अब 84को चुनावहरू पनि आउँदैछ। हामीले हिजो 79को चुनावमा पनि हामीले यो भ्रममा जनतालाई घरिघरि भ्रममा हामीले पार्न हुँदैन पटक पटक, किनभने धेरै भ्रममा परिसक्नु भएको छ उहाँहरू। हामीले गर्नुपर्ने कुराहरू मुखले मात्रै त्यो गर्नु होइन, हामीले कामले पनि पुर्याउनु पर्ने हुन्छ। किनभने जनताहरू सधैँको दिन भ्रममा परेर बस्ने पनि होइन। अब सबै जनताहरू चाहिँ किनभने सक्षम भइसकेका छन्, घरिघरि चाहिँ उहाँहरूलाई चाहिँ पटक पटक झुक्याएर आश्वासन दिने कामहरू चाहिँ भइरहेको छ। तर अब यसरी आश्वासन दिने कुराहरू चाहिँ होइन। आज सङ्घीय स्थानीय सरकारले गर्नुपर्ने कुराहरू चाहिँ उहाँहरू नाइनैमा उहाँहरू चाहिँ हामीले जतिसुकै बुझ्दाखेरि उहाँहरू चाहिँ हामी नाइ नै भन्न सक्दैनौँ। जति चाहिँ आज अवरोध पुगिरहेको छ, राष्ट्रिय निकुञ्जबाट नि पुगिरहेको छ। राष्ट्रिय निकुञ्जले चाहिँ उहाँहरूले चाहिँ यो काम गर्नु, खारिज गर्ने काम चाहिँ राष्ट्रिय निकुञ्जलाई हामीले खारिज गर्ने काम गर्नु सक्यौँ भनेदेखि हामीले विकासको क्रममा चाहिँ हामीले विकास गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हाम्रो सङ्घीयदेखि स्थानीय सरकारसम्मको हाम्रो यो कुराहरू छ होइन। तर हामीलाई एकदम अवरोध बाधा भइरहेको चाहिँ विशेष गरेर यही मध्यवर्ती क्षेत्रले गरेर चाहिँ आज हामीलाई एकदम हाम्रो स्थानीय जनताहरूलाई चाहिँ यति गाह्रो परिरहेको छ। उहाँको समस्याहरू भनेको के हो भने आफ्नो बस्ने भूमिहीन सुकुम्बासी आफ्नै बसोबास ठाउँ नै छैन भनेदेखि उहाँहरूको कसरी उहाँहरूले चाहिँ उहाँ कसरी सन्तुष्टि हुन सक्नुहुन्छ? विशेष भनेको उहाँहरू मेन भूमिका भनेको उहाँहरू बस्ने बसोबास स्थान चाहिँ चाहियो, स्थान चाहिँ हेर्न पर्ने भयो। राष्ट्रिय निकुञ्जले उहाँहरू हामीलाई एउटा वडामा बसेर काम गर्दाखेरि वडावासीहरूलाई उहाँहरूलाई विशेष वडाको कुराहरू चाहिँ केही थाहा हुँदैन, तर पीडा भनेको हामी वडा सदस्य हौँ। यो वडाको विभिन्न कुराहरू विभिन्न समस्याहरू चाहिँ हामी वडा सदस्यहरूलाई एकदम प्रत्यक्ष थाहा हुन्छ। उहाँहरूको दुःख र सुख बुझ्ने भनेको आज भित्री स्थानीय सरकारदेखि लिएर सङ्घीयसम्म पुग्ने हो। आज सङ्घीय निकुञ्जहरूले चाहिँ आज स्थानीय सरकारको आवाजहरू सुन्नु भएन भने आज यो व्यर्थै हुनेछ। उहाँहरूले सुनेर हाम्रो यो मध्यवर्ती क्षेत्रलाई निकुञ्जलाई यहाँ खारिज गरेर अनि हाम्रो जनताको यो आवाजहरू सुनिश्चित गरेर आज हाम्रो जनतालाई चाहिँ हामीले ठाउँमा उहाँहरूको भिजन अनुसार उहाँहरूले खोज्नु भएको योजना अनुसारको हामीले गर्न सकेन भने भोलिको दिन अप्ठ्यारो हुनेछ। यो अप्ठ्यारो हुनको लागि चाहिँ यो मध्यवर्ती क्षेत्र चाहिँ खारिज हुन आवश्यकता छ।
प्रभावित क्षेत्र भनेको हाम्रो यो विशेष गरी हेटौडा उपमहानगरपालिका 12, 13, 14 र मनाली गाउँपालिकाको चाहिँ केही भागहरू चाहिँ विशेष गरी हामी चाहिँ एकदम प्रभावित परेको छौँ। यहाँ सुनवाई जति सङ्घर्ष गरे पनि यो सङ्घर्ष समितिले कतिवटा कार्यक्रमहरू चाहिँ अब गर्नुभएको छ। जति गर्दा पनि यो अहिलेसम्म चाहिँ सुनवाई नभएको चाहिँ अब अवस्था छ। त्यसैले अब यो सङ्घर्ष समितिद्वारा चाहिँ यो विभिन्न कार्यक्रमहरू चाहिँ उहाँले अब आयोजना गर्नुभएको छ। जस्तै यो हस्ताक्षर सङ्कलन विविध कार्यक्रमहरू चाहिँ अगाडि लिएर चाहिँ बढ्न खोज्नु भएको छ। मलाई लाग्छ हामी सबैजनाले चाहिँ अब हामी सबैजना तातिने बेला चाहिँ पक्कै पनि भएको छ। हामी सबैजना तातेर चाहिँ यो हामी प्रभावित क्षेत्रको चाहिँ हामी सबैजना एकजुट एक झिक्का भएर चाहिँ हामी अगाडि बढ्नुपर्ने अवस्था छ। जस्तै अहिले यो अहिले सङ्घर्ष समिति मात्रै लडिरहेको चाहिँ अवस्था थियो भने अब हामी सम्पूर्ण प्रभावित क्षेत्रका चाहिँ अब जनताहरू एक भएर सम्बन्धित निकायमा जानुपर्ने हो कि हामीले चाहिँ यो सीमाङ्कन गर्नको लागि चाहिँ हामीले अब माग गर्नुपर्ने हो कि धरना गर्नुपर्ने हो कि त्यो चाहिँ अवस्था छ। किनभने अहिले नेपालमा चाहिँ सबै ठाउँमा चाहिँ तपाईँको यो भूमिहीन सुकुम्बासी र यो अव्यवस्थित बस्तीहरूलाई चाहिँ यो जग्गा दिने क्रममा चाहिँ अब एकदम क्रम चाहिँ जारी छ। तर पनि सबै ठाउँमा चाहिँ नापी भइसक्दा पनि हाम्रो यो हेटौडा 12, 13, 14 अनि त्यसपछि मनहरीको चाहिँ केही भागहरू हामी चाहिँ वञ्चितमा छौँ। यो मुख्य कारण चाहिँ यो मध्यवर्ती क्षेत्र नै हो। यसलाई चाहिँ सीमाङ्कन गर्नको लागि चाहिँ हामी एकदम तातिनुपर्ने अवस्था छ। अहिले वास्तवमा भन्नुपर्दाखेरि यो सायद केही वर्षमा, केही समयमा यो हाम्रो हेटौडा उपमहानगरपालिका महानगरमा गाभ्दैछ। तर परिस्थिति भने हामी एकदम नाजुकमा छौँ क्या। अहिले वास्तवमा भन्नुपर्दैन हामी पदमपोखरीवासी चाहिँ निकै नै जङ्गली जङ्गली नै भएको हो कि भन्ने चाहिँ हामीले महसुस गरेको छौँ। किनभने हामीले अब विशेष गरी हाम्रो यहाँ अब किसान नै हुन्छौँ, किसानी नै छौँ हामी बसोबासमा। हामी सबै अब सबैजना चाहिँ अब किसानी नै छौँ। तर किसानीले चाहिँ खेती लाउँदै गर्दाखेरि एउटा चाहिँ बालीको नाश पनि भइरहेछ र अर्को कुरा चाहिँ अलि त्रासमा हिँड्नुपर्ने अवस्था छ। यो अब केही समय अगाडि मात्रै अब चितुवा आयो, बाघ आयो भन्ने खालको त्रासमा चाहिँ हामी हिँड्नु परेको थियो। र अहिले पनि अब मेरै घरमा चाहिँ कुरा गरौँ, यहाँ मेरो चाहिँ यहाँ अब आधा मालमा छ तपाईँको यो विशेष गरी चाहिँ त्यहाँ चाहिँ बँदेल आउँछ क्या। बाली त लाउँछ भित्र, अब बाली लाएर के गर्ने, बाली लाएर चाहिँ त्यो बाली उठाउनै चाहिँ अब पाइरहेको अवस्था छैन। किनभने त्यहाँ अब बँदेल आउँछ, बँदेलले खाएर आउँछ। अहिले त झन् अब बाँदर आउनु थाल्यो होइन। यो चाहिँ सबै के हो भनेर हामी एउटा चाहिँ यो मध्यवर्तीले गर्दाखेरि हामी पेलानमा पऱ्यौँ। हामीसँग चाहिँ अब त्यसलाई चाहिँ अब उ गर्नलाई चाहिँ अब हामीसँग प्रविधि छैन, हामीसँग चाहिँ अब अधिकार छैन। हाम्रो अब हामीले चाहिँ अब यो आफ्नै बाली चाहिँ अब नाश भइराख्दाखेरि हामीले त्यहाँ अब गर्न सक्ने, एक्सन लिन सक्ने केही पनि छैन, माध्यम केही पनि छैन। तसर्थ हामीले यो अब यो मध्यवर्ती क्षेत्रलाई चाहिँ सीमाङ्कनको लागि हामी यसरी नै अभियान चलाएर हामीले चाहिँ यसलाई स्थानान्तरण नगरेसम्म चाहिँ हामीले यो भोग्नुपर्ने समस्याहरू चाहिँ यो यथावतै भोगिरहनै पर्छ।
जुन सुरुवात गरेको थियो त्यो आन्दोलनकै बावजुद जुन एउटा राष्ट्रिय स्तरमा एउटा हाम्रो यो बुलन्द आवाजहरू पुग्यो र सदनमा पनि ठुलो बहसहरू चलिरहेको अवस्था छ। तर जति बहसहरू चले तापनि तपाईँ हामीलाई पाउनुपर्ने सेवा सुविधा र तपाईँ हामीले उपलब्ध हुनुपर्ने चिजहरू कुनै पनि उपलब्ध हुन सकेको अवस्था छैन। खै सरहरूलाई एकैछिनमा उपलब्ध हुन सकेको अवस्था छैन। त्यसै कारणले गर्दाखेरि अब हामीले अब यो मध्यवर्ती क्षेत्र, यो भूमिहीन सुकुम्बासी अव्यवस्थित बस्तीहरूलाई मात्रै नभइकन यो मध्यवर्ती क्षेत्रमा रहेका जति पनि सदियौँदेखि बसोबास गर्दै आएका सबै सम्पूर्ण उपभोक्ताहरूलाई पनि पर्न आएका असुविधाहरू अघि नै साथीहरूले भनिसक्नु भएको छ। यो जुन हस्ताक्षर सङ्कलनको कार्यक्रममा चाहिँ आज हामीले हाम्रो उद्देश्य, हाम्रो मागहरू चाहिँ हामीले यसरी राखेको छ। यो चाहिँ तपाईँहरूलाई यहाँ एकचोटि म पढेर सुनाउन चाहन्छु। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरू एक हौँ, सम्पूर्ण उपभोक्ताहरू सहभागी हौँ, मध्यवर्ती क्षेत्र खारेज गरौँ, हस्ताक्षर सङ्कलन अभियानमा सहभागी हौँ भन्ने हाम्रो उद्देश्य छ। हस्ताक्षर अभियान किन भन्ने खालको जुन हामीले यसमा राखेको छ, यो हस्ताक्षर यो फर्मेटमा सदियौँदेखि भोगचलन गर्दै आएको घाँस दाउरा, चरीचरण, मठ मन्दिर आवत जावतमा समस्या हक भोग गर्ने अधिकारबाट वञ्चित रहेकोले हामी नेपाली जनताले उपभोग गरिरहेको सार्वजनिक प्रति जमिन ऐलानी नदी उगास तथा बुटेन नभएका जमिनहरूलाई उपभोग गरिरहेको उपभोक्तालाई भूमि व्यवस्था तथा सहकारी मन्त्रालयबाट जहाँ जे अवस्थामा उपभोग गरिरहेको जमिनलाई नाप जाँच गरी भूमिहीन भूमिको अधिकार
1975मा गाउँपालिका, मनहरी गाउँपालिका वडा नम्बर 1 हाल गोगनपानी एवं प्रकारले 1995मा पान्तले हात्तीगौडा र 2011 र 12 सालमा यो पदमपोखरी आबादी भएको देखिन्छ। त्यतिका समयदेखि हामी यहाँ आबद्ध भएर आउनुभएका सम्पूर्ण बासिन्दाहरूलाई यहाँ चाहिँ झुक्क्याएर, प्रलोभनमा पारेर, कोहीलाई खुसी पारेर यहाँनिर 2063 सालमा आरक्षणमा गाभिएको देखिन्छ। यहाँ त्यतिखेर मैले भनेको थियो, यो चाहिँ हामीलाई घातक हुनसक्छ।
भोलि गलपासो हुनसक्छ भनेर मैले त्यति नै खेर मैले बोलेको थियो। मेरो कुरा मान्नु भएन। केही साथीभाइहरू निहित स्वार्थको निमित्त साथीभाइहरूले लागेर यहाँको त्यतिखेरको जनप्रतिनिधिहरूले हामीलाई थाहै नदिकन हामीलाई तपाईँको त्यो आरक्षणमा गाभिएको अवस्था छ भने त्यसमा चाहिँ हामीलाई तपाईँको के गरेको अवस्था छ भने जुन बफर जोनमा हामीलाई राखियो त्यो हामीलाई कदापि स्वीकार्य छैन। किनभने हामी यहाँका सदियौँदेखि आबद्ध रहेकोलाई 2063 सालमा आएर हामीलाई तपाईँको आरक्षणमा गाभियो, त्यो हामीलाई कदापि स्वीकार्य छैन। त्यो भएको कारणले गर्दाखेरि तपाईँ हामी अब सङ्घर्षमा लागेर अब यो वडा नम्बर 12, 13 र 14 आज चाहिँ कम्तीमा पनि यहाँको वडाध्यक्षज्यूहरू, मेयरहरू, यहाँको प्रतिनिधिहरू आएर चाहिँ तपाईँको यहाँ चाहिँ तपाईँको एकदमै होइन यो पद्मपोखरी चोकमा चाहिँ अति नहटी भएर चाहिँ तपाईँको सङ्घर्षको आवाजले तपाईँको यो हामी कुनै पनि हालतले हामी तपाईँको स्वीकार्न सक्दैनौँ भनेर आवाज बुलन्द गर्नुपर्ने बोल्नु भएको छ। अब उहाँले चाहिँ संसदमा बोल्नु भएको छ, विभिन्न उसमा बोल्नु भएको छ। हामी चाहिँ अब मान्छे खुवाएर बाघ पाल्न सक्दैन भन्ने खालको उहाँले अभिव्यक्ति राख्नु भएको छ भने उहाँ अभिव्यक्ति दिने ठाउँमा उहाँ हुनुहुन्न। उहाँले चाहिँ अब के छ भने त्यसलाई चाहिँ कार्यान्वयनमा लानु पर्यो। कुनै पनि हालतमा यहाँ चाहिँ मान्छेलाई मारेर मान्छेलाई खुवाएर चाहिँ तपाईँको बाघ भालु तपाईँको पाल्न सक्दैन भन्ने खालको जुन अब राख्नु भएको छ, यसलाई चाहिँ अब बोलेर होइन, अब चाहिँ तपाईँको कार्यान्वयनमा तपाईँको लानुपर्छ भन्ने हाम्रो अनुरोध हो। भने यसमा अब तपाईँको जुन आरक्षण र तपाईँको जुन उसमा मध्यवर्तीको उसमा चाहिँ केन्द्रमा अहिले तपाईँको बहस छलफल हुँदैछ, यसलाई चाहिँ अब तपाईँको हाम्रो आग्रह के छ भने सिमाना अब हेरफेर गर्नु पर्यो। हामीलाई अब पहिले हामी जिल्ला वनमा जति सिमानामा थियो हामी त्यसलाई अब तपाईँको यहाँ कायम गर्नु पर्यो। यहाँ चुरे पानी ढलो चाहिँ हामीलाई हुनु पर्यो। तपाईँहरू यो कोर एरियामा तपाईँहरूको अब जे जे गर्नुहोस्, जे जे पाल्नुहोस्, जे जे गर्नुहोस् तपाईँहरू गर्नुहोस्, हामीलाई चाहिँ यो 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 उसले चाहिँ हामीलाई तपाईँको पानी ढलो चाहिँ हामीलाई पार्नको निमित्त राख्नुको निमित्त यहाँ सम्पूर्ण यहाँको तपाईँको अब प्रदेश सांसद, केन्द्रीय सांसदहरूलाई म अनुरोध गर्न चाहन्छु, नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु भने यहाँ यो सङ्घर्ष समिति गर्दै जाने क्रममा यो धेरै सङ्घर्ष समितिमा यहाँ बने कार्यक्रमहरू गरे। यहाँ तपाईँको के हुँदो रहेछ भने तल वनस्पतिको त्यो खानेपानीको भन्दा अलिकति माथिपट्टि त्यहाँ आरक्षणले करिब करिब 10 वर्ष अगाडि चाहिँ त्यहाँ एउटा क्याम्प खडा गर्न खोजेको थियो। त्यसमा चाहिँ मैले त्यसलाई तपाईँको छ नि त्यो बनाउँदै गरेको जुन भवन त्यसलाई गरेर त्यसलाई गएर मैले पनि त्यहाँ तपाईँको रोकिदियो। अनि रोक्दाखेरि मलाई के आयो भने त्यहाँनिर भोलिपल्ट वार्डेनले मलाई फोन गरेर आश्वासन दिनुभयो। हेर्नुहोस् तपाईँको वार्डेनले त के दियो भने सोबिनजी एभोकाडो होटेलमा आउनुहोस्, तपाईँको पनि बालबच्चा होला होइन, तपाईँले पनि केही व्यवस्था गर्छु भन्ने खालको वार्डेनले मलाई तपाईँको बोलाएपछि मैले के भने वार्डेन साहब त्यो मैले रोकेको होइन, त्यहाँको जनताले रोकेको हो भन्दाखेरि होइन होइन त तपाईँकै नाम आएर तपाईँको नम्बर मेरो नम्बर कहाँबाट पाएछ होइन भने यसरी तपाईँको हामीलाई छ नि खरिद बिक्रीदेखि लिएर विभिन्न तपाईँको आश्वासनहरू उनीहरूले दिन्छ। त्यसमा चाहिँ तपाईँ त्यो कोही कसै पनि तपाईँको त्यस्तो प्रलोभनमा नलागिकन चाहिँ तपाईँ हामीले कुनै पनि हालतमा यसलाई चाहिँ तपाईँको 1 2 3 चाहिँ यो आरएसएलाई चाहिँ तपाईँको खारेज गर्नको निमित्त कम्तीमा एक घर एकजना चाहिँ तपाईँको आबद्ध भएर तपाईँ हामी लागौँ भन्ने अनुरोध गर्दै।
हामीले जसरी हुन्छ मध्यवर्ती क्षेत्र खारिज गर्नुपर्छ, मध्यवर्ती क्षेत्र खारिज गर। अब हामी केही दिनपछि काठमाडौँ जान्छौँ। आदरणीय दाजु पनि हुनुहुन्छ, केन्द्र सदस्य हुनुहुन्छ माओवादीको, दाइले पनि सहयोग गर्नुहुन्छ भन्ने आशा छ। र लगायत सम्पूर्ण दलहरू एकबद्ध भएर हामी फेरि एकचोटि क्याबिनेटमा यो हस्ताक्षर गरेको यो म्यान्डेट हामी पुर्याउनेछौँ। र मध्यवर्ती क्षेत्रले गरेको पीडा सबैलाई छ। यहाँ आज 12, 13, 14 नम्बरमा मात्र नभइकन मनोहरी गाउँपालिकामा पनि त्यत्तिकै पीडा छ, पीडा दिइरहेको अवस्था छ। यसलाई निराकरण एउटा कसरी हल गर्ने भन्ने बाटो खोज्दै हामी यसको लागि पहल गर्नेछौँ भन्दै सङ्घर्ष समितिको तर्फबाट सहयोग गर्छु भन्दै प्रतिबद्धता दिँदै म बिदा हुन चाहन्छु।